अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कुनै पनि अस्पतालको आकस्मिक कक्षमा ट्रियाज अर्थात् गम्भीर बिरामी छुट्याउने प्रणाली र आकस्मिक मेडिसिन नै अध्ययन गरेको दक्ष चिकित्सक हुनुपर्छ। तर नेपालका अधिकांश जिल्ला अस्पतालका आकस्मिक कक्ष अहेब र एचएको भरमा सञ्चालित छन्। वीर अस्पतालका इमर्जेन्सी विज्ञका अनुसार आकस्मिक कक्षमा आएका भर्ना गर्नु परेमा कहिले शैय्या खाली हुँदैन त कहिले आइसियुको बेड। इमर्जेन्सीकै शैय्यामा बिरामीलाई पर्खाएर राख्नुपर्छ। आकस्मिक कक्षमा अत्याधिक भिडभाड हुन्छ। आकस्मिक कक्षमा हरेक 6 फिटको दूरीमा शैय्या राख्नुपर्ने मापदण्ड छ। तर नेपालका केन्द्रीय अस्पतालकै इमर्जेन्सीमा मापदण्ड विपरीत शैय्या कोचाकोच रूपमा राखिएको छ। त्यति मात्र होइन, एउटै बेडमा 3-4 जनासम्म बिरामी समेत कोचेर राखिएको हुन्छ। यसले चिकित्सकलाई उपचार सेवा दिन मुस्किल त पर्छ नै, एक बिरामीको रोग अर्को बिरामीमा सर्ने सम्भावना समेत उत्तिकै छ।
त्यसमा हस्पिटलको बेड अनुसार हुनुपर्ने इमर्जेन्सी बेड चाहिँ नि झनै कम होइन, कम्तीमा 40-50वटा बेड हुनुपर्ने इमर्जेन्सीमा चाहिँ नि जम्मा चाहिँ 20वटा बेड छ। अब त्यसैले चाहिँ नि तपाईँहरूले देख्नुहुन्छ नि, अब एउटा बेडमा चाहिँ 3जना बिरामी बसेको हुन्छ कहिलेकाहीँ है, 2जना त धेरै हुन्छ। अब त्यसो हुँदाखेरि अब उपचार प्रोपरली अब बिरामीलाई उपचारै पाए पनि बिरामीलाई चाहिँ नि मतलब चाहिँ नि उसलाई चाहिँ नि केयर गरेको जस्तो हुँदैन नि, एउटै बेडमा बसेको छ है, बिरामीमाथि बिरामी बसेको छ।
अस्पतालको आकस्मिक कक्ष व्यवस्थापन र मापदण्ड विपरीत हुँदा गुणस्तर स्वास्थ्य सेवा दिन नसकिएकोले यसप्रति गम्भीर हुन चिकित्सकहरूले ध्यानाकर्षण गराएका छन्। उसो त जनसङ्ख्याको अनुपातले धान्न नसक्ने नेपालका अस्पताल र त्यसमाथिको इमर्जेन्सी सेवामा भएको कम क्षमताले बिरामीले थप शास्ति भोग्दै आएका छन्। विशेष चिकित्साभित्र पर्ने अस्पतालको इमर्जेन्सीको व्यवस्थापन गतिलो बनाउनेतर्फ ध्यान दिन आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।